नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एपिसोडको तयारीमा छौँ। तपाईँलाई छोटो जानकारी गराउँदै स्टुडियोतर्फ लाग्ने अलिकति हतारोमा छु। हामी हाम्रो कार्यक्रम मार्फत विगत केही समयदेखि, विगत केही सातादेखि, लगभग 1-2 महिना नै भयो भनौँ, जतिखेरदेखि यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको सुरुवात भयो, हामी सकेसम्म बढी सूचना तपाईँलाई दिने, तपाईँलाई जानकारीहरू दिने मा सचेत भएर लागि परेका छौँ र हामीले हरेक एपिसोडमा यस सम्बन्धी विशेष जानकारी सम्बन्धित निकाय समक्ष तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्ने काम निरन्तर गर्दै आएका छौँ र आज त्यसको निरन्तरता दिइरहेका छौँ। अत्यन्त जिम्मेवार हुनुपर्ने अवस्था छ। कृपया जानकारी गराउनुहोला। हामीले गरेका खबरदारीहरू जुन जिम्मेवारीपूर्वक हामीलाई लाग्छ हामी सूचनाहरू प्रवाह गरिरहेका छौँ, त्यसमा केही त्रुटिहरू छन् अथवा त्यसमा केही तपाईँका सल्लाह सुझाव छन् भने कृपया जानकारी गराउनुहोला। किनभने यो समय सरकारलाई खबरदारी गर्ने समय त हो, तर धेरै आलोचनाहरू गर्ने समय पनि पक्कै पनि होइन। यद्यपि केही भए गरेका घटनाक्रमहरूलाई लिएर टीका टिप्पणी भन्ने ती नियमित प्रक्रियाहरू हुन्, त्यसलाई आशा गरौँ कसैले पनि अन्यथा लिनुहुने छैन, लिने छैन। सरकारले पनि आफ्नो उदारता देखाउनेछ, सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालयले पनि त्यसमा आफ्नो उदारता देखाउनेछ। सचेत गराउने काम सञ्चारकर्मीको सधैँ हो, रहिरहन्छ, तर जिम्मेवार हुने पनि यो बेला भएको हुनाले अलिकति बढी जिम्मेवार हुने चाहना अनुरूप हामी हाम्रा सूचनाहरू अब यहाँहरू समक्ष प्रेषित गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। कृपया हामीलाई सुझाउनुहोला। आज पनि त्यसै क्रमको निरन्तरता छ। हामी डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँका सामान्यभन्दा सामान्य प्रश्नहरूको पनि प्रतिनिधित्व गर्दै के हो, कसो हो, कसरी जस्ता विभिन्न तपाईँका प्रश्नहरूलाई हामी सम्बन्धित निकाय समक्ष पुर्याई त्यसको अपडेट लिएर तपाईँलाई सूचना दिने प्रयासमा लागि परेका छौँ। दिनभरि नै लागि परिरहेका छौँ। आज त्यसको निरन्तरता पनि छ। त्यो सँगसँगै आजको कार्यक्रममा केही उत्साहजनक कुराहरू पनि थाहा पाउनु जरुरी हुन्छ। एकदमै धेरै मानिस त्रसित हुने, डराउने किसिमका न्युजहरू आइरहेको परिप्रेक्ष्यमा तपाईँलाई केही जानकारी, केही फ्याक्ट तपाईँहरूलाई जानकारी गराउने सोच आजको कार्यक्रममा मैले बनाएको छु। विशेष गरेर इटलीको डेथ रेट, जति मान्छेहरूको मृत्यु भएको छ त्यसलाई लिएर मानिसहरूले विभिन्न विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। मानिसहरू तर्सिने त्यो हेडलाइन्सहरूले गर्दा मान्छेमा एक किसिमको यो कोरोनाको आतङ्क सँगसँगै सञ्चार माध्यमको आतङ्क पनि भएको परिप्रेक्ष्यमा हामीले अलिकति तपाईँलाई त्यसको फ्याक्टबारे बताउने, के कारण हो अथवा त्यसको अवस्था के हो, त्यो नम्बर किन त्यति भयो, कस्ता मानिसहरूको लाई बढी जोखिम हुन्छ, यी यावत कुराहरू तपाईँलाई बताउन गइरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको भनिन्छ 50-60, 60-70% यसको रोकथामका लागि भने हात धुनै पर्छ। Hand washing, hand washing, hand washing एकदमै जरुरी छ। तरिकाले प्रपरली ह्यान्ड वासिङ हुन एकदमै जरुरी छ। यो पनि तपाईँलाई बताउँदैछौँ। त्यो बाहेक हाम्रा गलत केही बानीहरू छन्, त्यसको बारेमा आज अलिकति टिप्पणी गर्न गइरहेको छु। यी लगायत विविध विषयहरू छन् र अर्को एउटा स्टिङ अपरेसन पनि छ आजको कार्यक्रममा। हामीले झापामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूले स्टिङ अपरेसन गरी मास्कको कालोबजारी गर्नेहरूको एउटा झुन्डलाई क्यामेरामा कैद गरेका छन् र प्रहरीसँगको सहकार्यमा कानुनीको दायरामा ल्याउन मद्दत गरेका छन्। हाम्रो एउटा अर्को स्टिङ अपरेसन आजको कार्यक्रममा छ। झापामा थप मास्कहरू भेटिएका छन्, धेरै ठुलो परिमाणमा होइन तर राम्रै परिमाणमा भेटिएका छन्। त्यसकारणले त्यस सम्बन्धी एउटा स्टिङ अपरेसन पनि आजको कार्यक्रममा छ। झापाका टिभी जर्नलिस्टहरूले मास्क लुकाउनेहरूलाई खोजेर निकालेर प्रहरी अथवा कानुनी दायराभित्र ल्याउनका लागि मद्दत गरेका छन्। त्यो रिपोर्ट आजको कार्यक्रममा छ। त्यो लगायतका अन्य रिपोर्टहरू छन्। एउटा बडो अचम्मको रिपोर्ट तपाईँहरूले काहीँ भिडियो फोटो देख्नुभएको छ होला। यो चाहिँ ओखलढुङ्गा जिल्लाको एउटा चम्पादेवी गाउँपालिकामा आयोजित ज्येष्ठ नागरिक दन्त उपहार शिविरमा त्यो उद्घाटन गर्दाखेरि दाँतमा थिचेर उद्घाटन गरेको एउटा दृश्य देखेका थियौँ। यो कस्तो खालको यो उद्घाटन गर्ने होला, दाँत एकजना एकजना व्यक्ति, एकजना महिला हुनुहुन्छ, उहाँको दाँतमा छोएर थिचेर देखिन्छ त्यो फोटोमा हेर्दाखेरि। कस्तो अचम्मको शैली होला यो उद्घाटन गर्ने भनेर यसो तपाईँलाई जानकारी गराउनको निमित्त यो शैलीहरू पनि उद्घाटन गर्ने शैली, कहिले पिङको उद्घाटन, कहिले विभिन्न उद्घाटनहरू छन्, त्यस्ता उद्घाटनहरूमध्येको यो एउटा उद्घाटनको आज हल्का एउटा रिपोर्ट प्रस्तुत गर्छौँ भने आजको फलोअप बडो गजबको फलोअप रिपोर्टहरू छ। दर्शक महानुभावहरू, गत कार्यक्रममा आफ्नो दाँतको, छोराको दाँतको उपचारका लागि 2 वर्षदेखि अनवरत 20 पटकसम्म धाएकी आमाको रिपोर्ट हामीले कार्यक्रममा प्रसारण गरेसँगै त्यसको 12 घन्टा पनि नबित्दै हामीलाई एक अस्पताल, एउटा दन्त अस्पताल, एउटा दाँतको अस्पतालका डाक्टरले सम्पर्क गरेका छन् र 2 वर्षदेखि उनले धाउँदा धाउँदा उपचार गर्न नपाएको उपचार हुने भएको छ। ओम समाज डेन्टल क्लिनिक, डेन्टल अस्पतालले सित्तैमा उहाँको जो बिरामी हुनुहुन्थ्यो, जो महिलाको आउनुभएको थियो, उहाँको छोराको दाँतको उपचार गर्न सुरु गरिसकेको छ। त्यसबारे र अन्य विविध फलोअप रिपोर्टहरू छन्। आज हामीले दुई तिनवटा हामीले गरेका कामको सफल स्टिङ अपरेसनदेखि लगायत विभिन्न सफल रिपोर्टहरूका कथाहरू पनि कार्यक्रममा समावेश गरेका छौँ। अन्य विविध विषयहरू छन्, हेर्ने प्रयास गर्नुहोला कार्यक्रममा र दर्शक महानुभावहरू सुरक्षित रहनुहोला। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले आफ्नो पर्सनल हाइजिनमा, सरसफाइमा विशेष ध्यान दियौँ भने हामी यो कोरोना भाइरसको विरुद्ध लड्न सक्छौँ। यसले धेरै ठुलो मद्दत गर्दछ। अनि हामी झुकिएर अथवा मान्छेलाई चिन्ने बित्तिकै हात मिलाउने जुन हाम्रो बानी छ, त्यो हात मिलाउने बानी जान जरुरी छ। किनभने जति क्लोज मान्छे भए पनि, जति नजिकको साथी भए पनि हात मिलाउँदा उसले कोसित हात मिलाएर आएको हो अथवा त्यो मानिस सङ्क्रमित हो कि होइन भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले यो बानी त्याग्नु जरुरी छ। चित्तै बुझ्दैन, थाहा छ हात नमिलाइकन त केही भएन कि क्या, कसैको हात बढाइसकेको हुन्छ, फेरि फिर्ता लाँदाखेरि कस्तो कस्तो हुन्छ, अलिकति अनौठो लाग्ने हो। केही दिनको कुरा हो, बानी पार्नुपर्छ। तपाईँ हामी सबैजनाले, म पनि झुकिरहेको छु, सायद तपाईँ पनि झुकिरहनु भएको होला। आज कतिजनासँग हात मिलाउनु भयो तपाईँले गन्नु होला। यदि मिलाउनु भएको छ भने हामी कसैले पनि मिलाएका छौँ भने गलत गऱ्यौँ, एकदमै याद गर्नुपर्ने कुराहरू छन्। लगायत सबै कुरा कार्यक्रममा बताउने कोसिस गर्नेछु। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। महत्त्वपूर्ण सूचनाहरू, जानकारीहरू आजको कार्यक्रममा छन्। म अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।